आज फेरि सहकारी पीडितहरूको चाहिँ अर्धनग्न आन्दोलन भएछ क्या।
आन्दोलनको सरकार चाहिँ नग्न अवस्थामा उठ्यो, सरकार जिम्मेदारी छैन, यो हदसम्म चाहिँ हामीलाई चाहिँ पीडित छौँ भनेर चाहिँ एउटा देखाएको हो। अब हिजो एकजना कङ्ग्रेसको माया राई भन्ने त पक्राउ परिन्, अलिअलि पक्राउ पर्दैछ नि त। जति सहकारीमा चाहिँ ठगी भएका छन्, जति अपराधीहरू छन् नि, आर्थिक अपराध गर्ने, ती पक्राउ सबै परेका छैनन्। तिनीहरूलाई राजनीतिक संरक्षण छ, ती प्रायः पार्टीमै पोजिसन होल्ड गरेर बसेको हुनाले पक्राउनु परेका हुन्।
सहकारी पीडितहरू रोइरहेछन्, यसरी अर्धनग्न आन्दोलन गर्नु परेछ। तर प्रतिवेदन आयो, एक थान रवि लामिछानेमाथि मुद्दा चल्यो होइन, अब उहाँ जेल पनि पुग्नुभयो, तर पैसा चाहिँ कसैले पाएनन्।
कसैले कोही पाएन त पाउनेवाला पनि छैनन्।
सबै
यो भाटभटेनी फोर्नेमा चाहिँ काङ्ग्रेस सहमहामन्त्रीको छोरा भनेर लाउनु भयो, पुष्टि गर्न सक्नुहुन्छ?
अब पहिले के अरे ल त्योभन्दा 4 दिन अगाडि नै हाम्रो प्रतिनिधि सभाकै सदस्य अमरेश कुमार सिंहले कान्तिपुरको हेडलाइनर्समा खुलेर आफ्नो कुरा भनिसक्नु भएको छ, होइन होइन होइन।
भनेको उहाँले भनेकै आधारमा तपाईँले लाउनु भएको आरोप हो,
ल सांसदले, प्रतिनिधि सभाको सदस्यले सार्वजनिक सञ्चार माध्यममा भनेको 4-4 दिनसम्म कसैले प्रतिवाद नगरेपछि त्यो कुरा प्रमाण होइन, आरोप होइन नि, त्यो कुरा प्रमाणित गर्नु पर्ने।
अनि तपाईँले आरोप लाउनु भयो। जम्मा जम्मी त्यत्तिको आधारमा हो।
अहिले।
अनि यत्रो सुशासनको गफ हाँक्ने राजेन्द्र लिङ्गदेनले आफ्नो समानुपातिक सांसद फरार सूचीमा आइसके पछाडि सहकारी ठगीमा मुछिए पछाडि कारवाही गर्नुपर्ने होइन भने
अब त्यो कारवाही गर्ने नैतिकता कहाँ रहेको छ र उनमा पनि?
बरु रविले ढाका कुमार श्रेष्ठलाई कारवाही गर्यो नि त।
उनले त लिङ्गदेनले कारवाही गरेनन्, उनले कारवाही गर्नेवाला पनि छैनन्। उनले त सुशासनको कुरा नगर्ने हुन्। हिजो उनी पनि सरकारमा गएर उप प्रधानमन्त्री, ऊर्जा मन्त्री भएकै हुन्। उनको त जीवनै कन्ट्रोभर्सियलमा आएको छ। विद्यार्थी राजनीतिक हुँदादेखि 46 सालको आन्दोलनदेखि 2-4 वर्ष कति जेलै बसेका हुन्। अनि एकजना व्यक्तिको चाहिँ राम थापाको हत्यामा उनी भद्रपुर जेलमा बसेका होइनन् र सरकारले चाहिँ यो शैक्षिक माफियाहरूलाई पोस्ने काम गरेको छ। पहिलेदेखि नै यातायात चाहिँ मालिकहरूलाई पोस्ने, मेडिकल कलेजका मालिकहरूलाई पोस्ने, शैक्षिक माफियालाई पोस्ने, हस्पिटलका ठुला हस्पिटलका मालिकलाई पोस्ने काम गर्छ।
विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
ल नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ गोपाल सर? आज तपाईँको घरमै आइयो सर।
होइन ठिक छ नि, घर त अब आउने जाने गर्नुपर्छ, किनभने अलिक टाढै छ, तर त्यसले गर्दा आउन जान अलिकति अप्ठ्यारो।
यो युट्युबरहरूले पनि आनन्दले चैनले बस्नु नदिने क्या, घर घर पुग्ने, जसको घरभित्र पनि छिरिया छ।
होइन अब हो नि, बोलाएपछि अब यहाँ धेरै साथीहरू अरू पनि आउँछन्।
हजुर। ओके, अब शिक्षक आन्दोलनमा देखिहाल्नुभयो हिजो तपाईँको प्रहरी दमन भयो भन्ने कुरा आइरहेछ होइन। यो सरकारले किन सुन्नु नचाहेको यो शिक्षक आन्दोलनको विषय?
अब शिक्षक आन्दोलन सरकारले सुन्न चाहेको छैन, सरकारको कुनै एजेन्डा पनि भयो जस्तो मलाई लाग्दैन। कसरी यसलाई चाहिँ एड्रेस गर्ने भन्ने कुरा अब यसो हेर्दाखेरि देखिन्छ होइन। ती सरकारको चाहिँ अब 28 सालको शिक्षा नियमावलीलाई नयाँ शिक्षा लागू हुँदाखेरि गरेको कुरालाई संशोधन गरौँ भनेर शिक्षकहरूले माग राखेका छन्। शिक्षकहरू पनि अलिकति कता कता आफ्नो ट्र्याकबाट अलिकति बाहिर गए जस्तो लाग्छ। अब
होइन, अब मागै नसुनेपछि त अब तपाईँको शान्तिपूर्ण आन्दोलन मार्फत चाहिँ माग नसुनेपछि उनीहरू पनि निषेधित क्षेत्र तोड्ने, सरकारलाई दबाब दिने उसमा लाग्ने त सामान्य कुरा हो नि।
होइन, निषेधित त्यो त आन्दोलनमा स्वाभाविक कुरा हो, सामान्य कुरा हो। तर अहिले यो पठन पाठन गर्ने, विद्यार्थी चाहिँ भर्ना गर्ने बेलामा पुरै स्कुलमा ताला लगाएपछि त ती जो आम मान्छेका छोरा छन्, जो प्राइभेट स्कुलमा पढाउन सक्दैनन्, तिनीहरूलाई छोराछोरीको बिचल्ली भयो नि त। अब वैशाख 15 भइसक्यो, यतिखेर चाहिँ धमाधम पढाइ हुनुपर्ने बेला पाठ्यक्रम पुगेको छैन। यी सबै कुराले गर्दाखेरि अलिकति असहज वातावरण बन्दैछ नि त।
होइन, अब पुग्यो होला नि त, अब प्राइभेटमा चाहिँ भर्ना पुग्यो भनेर चाहिँ शिक्षकलाई लाठी हान्यो कि?
होला। अब सबै जति प्राइभेट स्कुलका ठुल्ठुला स्कुलका मालिकहरू छन्, ती यी सरकारमा बसेका पार्टीका नेताहरू, तिनैकै शुभचिन्तकहरू, तिनीहरूलाई डोनेसन दिने मान्छेहरूका छन्। त्यसले गर्दाखेरि अलिक सरकारले चाहिँ यो शैक्षिक माफियाहरूलाई पोस्ने काम गरेको छ पहिलेदेखि नै। अब यहाँ त कस्तो भने सरकारले यातायात जो चाहिँ को भाडा बढ जब कुरा आउँछ, यातायात चाहिँ मालिकहरूलाई पोस्ने, मेडिकल कलेजका मालिकहरूलाई पोस्ने, अनि शैक्षिक माफियालाई पोस्ने, हस्पिटलका ठुला हस्पिटलका मालिकलाई पोस्ने काम गर्छ। आम मान्छेको चाहिँ हितकारी, लोक कल्याणकारी सरकार भएन कुनै पनि। यो मात्रै होइन, लोक कल्याणकारी सोच राख्ने, चिन्तन राख्ने कुनै सरकारै भएन। सबभन्दा ठुलो चिन्ताको कुरा त त्यो हो। एउटा अन्त एउटा सरकारले एउटा व्यक्ति होलान्, तर समग्र होल स्टेट त लोक कल्याणकारी कल्याणकारी नीतिमा लागेको हुन्छ नि। यहाँ चाहिँ ठिक उल्टो देखियो। अब यो त कारी लाग्दो विडम्बनापूर्ण कुरा हो नि त।
वेल, हामीले थुप्रै खाले आन्दोलनहरू देख्यौँ होइन, हिंसात्मक आन्दोलन पनि देख्यौँ, अराजक आन्दोलन पनि देख्यौँ, रमाइलो आन्दोलन पनि देख्यौँ होइन, जादुवाला आन्दोलन पनि देख्यौँ। तर आज फेरि सहकारी पीडितहरूको चाहिँ अर्धनग्न आन्दोलन भएछ क्या। विशेष गरी महिला हकहितको लागि चाहिँ यस्ता खालका आन्दोलनहरू नेपालमा पहिला पनि भएका थिए होइन, त्यो नोटिसमा छ। तर अब सहकारी पीडितहरू नै अर्धनग्न आन्दोलन गर्न बाध्य भएछन्। यो चाहिँ के कसरी हेर्नु भएको छ?
होइन, यो अब आन्दोलनका विभिन्न स्वरूप एउटा शान्तिपूर्ण आन्दोलनको सरकार चाहिँ नग्न अवस्थामा उठ्यो, सरकार जिम्मेदारी छैन, यो हदसम्म चाहिँ हामीलाई चाहिँ पीडित छौँ भनेर चाहिँ एउटा देखाएको हो होइन। यो चाहिँ एउटा प्रदर्शनको एउटा माध्यम हो। यो प्रजातान्त्रिक
अब पीडित भएर के भयो भने त खोइ न गीता बस्नेत पक्राउ पर्छन्, न जीवी राई पक्राउ पर्छन्, न भरत महर्जन पक्राउ पर्छन्, कोही पक्राउ पर्दो रहेछन्?
अब कोही पक्राउ परेको छैन, जीवी राई त कता छन्,
उही रवि लामिछानेलाई मात्रै पक्राउ गर्ने रहेछ। रवि
अतो पत्तो कोही छैन। अब हिजो एकजना कङ्ग्रेसको माया राई भन्ने त पक्राउ परिन्, ती कसरी पक्राउ परिन्, ती पनि सानो पाइलाकै सुप्रिमो सहकारीमा चाहिँ कति अपचलन गरेको कुरा आइरहेको छ।
सुप्रिम सहकारी।
यी सबै कुराले गर्दाखेरि अलिअलि पक्राउ पर्दैछ नि त। जति सहकारीमा चाहिँ ठगी भएका छन्, जति अपराधीहरू छन् नि, आर्थिक अपराध गर्ने, ती पक्राउ सबै परेका छैनन्। तिनीहरूलाई राजनीतिक संरक्षण छ, ती प्रायः पार्टीमै पोजिसन होल्ड गरेर बसेको हुनाले पक्राउनु परेका हुन्। कोही उपाध्यक्ष हुने, कोही के हुने, कोही सांसद हुने, लेखा समितिका सभापति हुने, यस्ता चाहिँ महत्त्वपूर्ण पद, राज्यको महत्त्वपूर्ण पद चाहिँ होल्ड गरेर उनीहरूले बसेको हुनाले उनीलाई कसलाई कारवाही गर्ने,
त्यही त, अब सहकारी पीडितहरू रोइरहेछन्, यसरी अर्धनग्न आन्दोलन गर्नु परेको छ। तर अब प्रतिवेदन आयो, एक थान रवि लामिछानेमाथि मुद्दा चल्यो होइन, अब उहाँ जेल पनि पुग्नुभयो, तर पैसा चाहिँ कसैले पाएनन्।
कसैले कोही पाएन त पाउनेवाला पनि छैनन्।
अनि यत्रो सुशासनको गफ हाँक्ने राजेन्द्र लिङ्गदेनले आफ्नो समानुपातिक सांसद फरार सूचीमा आइसके पछाडि, सहकारी ठगीमा मुछिए पछाडि कारवाही गर्नुपर्ने होइन भने?
अब त्यो कारवाही गर्ने नैतिकता कहाँ रहेको छ र उनमा पनि? उनले त सुशासनको कुरा नगर्ने हुन्। हिजो उनी पनि सरकारमा गएर उप प्रधानमन्त्री, ऊर्जा मन्त्री भएकै हुन्। त्यहाँ कति पिपिए गर्दाखेरि त्यहाँको कुरा हेर्नुहोस् होइन, त्यो सबै कुरा आइ नै हाल्छ। त्यति मात्रै होइन नि, उनी त उनको त जीवनै कन्ट्रोभर्सियलमा आएको छ। विद्यार्थी राजनीतिक हुँदादेखि 46 सालको आन्दोलनदेखि 2-4 वर्ष कति जेलै बसेका हुन् होइन।
जेल बस्या?
अनि एकजना व्यक्तिको चाहिँ राम थापाको हत्यामा उनी भद्रपुर जेलमा बसेका होइनन् र 46 सालमा चाहिँ जो चैतमा हत्या भयो, नेविसङ्घका एउटा होनहार युवक थिए, मेची कलेजका विद्यार्थी राम थापा, उनको हत्यामा चाहिँ यिनलाई आरोप लागेर यिनी चाहिँ झन्डै 4 वर्ष चाहिँ जेल बसेका हुन्। अनि अहिलेकै हाम्रो चाहिँ कङ्ग्रेसको चाहिँ नेता भनौँ कृष्ण सिटौला त्यतिखेर वकालत गर्थे, उनले चाहिँ बहस गरेर उनको राजेन्द्र लिङ्गदेनको पक्षमा उनले बहस गरेर गरेका हुन्।
ए, राजेन्द्र लिङ्गदेनलाई छुट्याइदिएको कृष्ण सिटौलाले?
उनले बहस गरेको न, छुट्याएको नौ, छुट्टा त अदालतले छोड्यो, तर राजेन्द्र लिङ्गदेनको पक्षमा उनले
अदालतले छोड्यो भनेपछि त तपाईँको त्यो हत्यामा संलग्न भनेर त भएन होला नि त।
अब जेल त बस्यो नि, अझै आरोप त लाग्यो नि,
हत्यामा आरोप लाग्यो, आरोप त अब आरोप त सबैलाई लाग्छ नि सर, आरोप त
आरोप लाग्यो, आरोप लागेर नि, आरोप लागेर आरोप मात्रै होइन, उन त आरोप लागेर 4 वर्ष त पूर्वपक्षमा थुनामै थुनिए नि।
होइन। अब नेपालको कानुनै त्यस्तो छ, पूर्वपक्षमा आधा सजाय पुरा सजाय बितिसक्दा पनि तपाईँको फैसला आउँदैन, यस्तै त छ नि।
छ त्यो त धेरै अब अदालतका ढिला सुस्तीबारे
भनेपछि म त हत्यारा नै हुन् कि भनेको हत्यारा त भन्न नमिल्ने रहेछ त, मिलेन त।
हत्यारा भन्न मिल्दैन, हत्यारा त अब सफाइ पाएपछि, तर हत्याको आरोपमा जेल बसेका हुन् मात्रै भनेको मैले, हत्याको आरोपमा जेल बसेका हुन्,
अदालतले फैसलामा हत्याको आरोपमा जेल बस्या भन्न मिल्यो। अनि त्यही पनि उनले आफ्नो समानुपातिक सांसदलाई कारवाही गरिदिएको भए त ओहो, राप्रपा पनि रवि लामिछाने जत्तिकै नैतिकवान रहेछन् होइन।
कारवाही गरेनन्। यहाँ
बरु रविले ढाका कुमार श्रेष्ठलाई कारवाही गर्यो नि त,
उनले त लिङ्गदेनले कारवाही गरेनन्, उनले कारवाही गर्नेवाला पनि छैनन्।
किन एउटा सांसदलाई कारवाही गरेर के बिग्रिन्छ पार्टी अध्यक्षले?
अब किन कारवाही नगरेको, उनले सेभ गरेको होला, उनले पार्टीको अब उनी डोनर होलान् के होलान्, त्यो आफ्नो ठाउँमा छ। तर यहाँ हेर्नु, यहाँ त हरेक पार्टीमा विकृति छ, एउटा विसङ्गति छ, आर्थिक अनियमितता छ, राजनीतिक चाहिँ भ्रष्टाचार मौलाएको छ। कसले कसलाई कारवाही गर्यो र? पार्टीमा भित्र आन्तरिक प्रजातन्त्रै छैन नि, आन्तरिक इन्टर पार्टी डेमोक्रेसी नभएको कारणले यी पार्टीहरूमा चाहिँ यति ठुलो विकृति आएको नि।
त्यही त। अब एउटा कुरा चाहिँ तपाईँलाई पटक पटक प्रश्न गरेँ मैले, ओली सरकार ढल्न लाग्यो हो, ओली सरकार ढल्न लाग्यो हो भने तपाईँले पटक पटक होइन ढल्दैन, अहिले बेला भएको छैन भन्नुभएको थियो। अब प्रचण्ड समेत हौसिएर नयाँ सालसहित नयाँ सालमै नयाँ सरकार आउँछ भनेर बोले, धेरैले ढल्यो ढल्यो, अब त पक्का ढल्यो भन्थे। तर फेरि देउवा र ओलीबिच भेटवार्ता भयो, अब उहाँहरूको सब के सहमति जुट्यो, अब सरकार नढल्ने भयो भन्दैछन् होइन।
होइन, अहिले तत्काल ओली सरकार ढल्दैन, किनभने ओलीको विकल्प जो देउबाजी प्रधानमन्त्री बनाउने भन्दैछन् माओवादीहरू सबैले, दुईवटा कारणले।
अहिले तत्काल ओली सरकार ढल्ने सम्भावना रहन्छ भन्ने कुरा चाहिँ प्रश्न भएन अब।
एक त अब ओलीलाई ढालेर आफू प्रधानमन्त्री हुँदाखेरि कसको सपोर्टमा लिएर गर्ने, माओवादीको यति अविश्वसनीय छ नि, उनको कुरामा विश्वासै गर्न सकिरहेको छैन काङ्ग्रेस। फेरि त्यो सरकार साह्रै स्थिर हुँदैन, उही 2-4 महिना 5 महिनापछि त्यो खेल हटाउने खेल भइहाल्छ। भोलि सरकार बनेको पर्सिपल्टदेखि उनको विरुद्ध पनि षड्यन्त्र हुन थाल्छ। यी सबै कुराले गर्दाखेरि अहिले विकल्प तयार भएको छैन। विकल्प तयार भएपछि सरकार हट्छ। अब ओलीले काम त केही पनि गरेका छैनन्, दुई तिहाईको भारी बोकेका छन्, प्रचार गरेका छन्, देशको न सुशासन काम गरेका छन्, न विभिन्न आन्दोलनहरू। आज के अरे यो झन्डै झन्डै वैशाख लागेपछि तपाईँले कति आन्दोलन देख्नुभयो, कति प्रदर्शन भएका छन्, कतिपट्टि ती प्रदर्शनमा चाहिँ उनले एड्रेस गरेको छ छैन। एउटा चाहिँ सञ्जीव लामी नेउपानेलाई चाहिँ हत्या गरियो, एउटा उनले सामान्य औपचारिकता व्यक्त गर्नु बाहेक कुनै त्यसप्रति चाहिँ आफ्नो
होइन, फोन गरेर त मोदीसँग सम्बन्ध सुधार भएछ भन्ने कुरा यहाँबाट बुझ्नु परेन सर।
होइन। त्यो त एउटा नेपाली नागरिक मरेको ठाउँमा आतङ्कवादप्रति एकताबद्ध त धेरै देशले जनाएका छन्। अब आज मात्रै हेर्नुहोस्, अहिले यो कश्मीर हत्याकाण्डपछि झन्डै झन्डै दर्जनभन्दा बढी देशका चाहिँ नेताहरूलाई मोदीजीले फोन गरिसक्नुभएको छ, यसबारे कुरा गर्नुभएको छ।
अब के भारत पाकिस्तान युद्ध हुनसक्छ भन्छन् होइन, तपाईँ यसको सम्भावना कति देख्नुहुन्छ?
अब हेर्नु अहिले तत्काल के छ भने अब म दुईवटा कुरा मलाई अहिले तत्काल युद्ध होला जस्तो किन लाग्दैन भने इन्डियाले दुईवटा एक्सनमा जाने भनेको छ। पहिला सिन्धु नदीको पानी चाहिँ रोक्ने भनेको छ।
तर सिन्धु नदीको पानी रोक्यो भने हामी पनि तपाईँको कारवाहीमा उत्रिन्छौँ भनेर भारतले पाकिस्तानले भनेछ।
म होइन, उनले त सिमला सम्झौता खारिज गरिसके भनिसके, तर सिमला के अरे सिन्धु नदीको पानी चाहिँ रोक्न सजिलो छैन। अब भारतले चाहिँ अहिलेदेखि चाहिँ लाग्यो भने त्यो कमसेकम 10 वर्ष लाग्छ। पानी रोक्नको लागि त त्यसको लागि त भौतिक पूर्वाधार बन्नु पर्यो, पानी रोक्न त्यति सजिलो छैन नि।
त्यही त, उयो हामीले कोसीको पानी रोक्छौँ भने जस्तै हो।
त्यो त के भने उही जनतालाई एउटा सेन्टिमेन्टलमा कसैले भनेको होला। अहिले भारतले त्यो चाहिँ एउटा चाहिँ त्यतिसम्म हामी जान सक्छौँ है म्याक्सिमम्, पछिसम्म यो कुरा अब आतङ्क भारत पाकिस्तानलाई चाहिँ प्रेसर बिल्डअप गरेको अबदेखि यस्ता आतङ्कवादी गतिविधि नगरोस् भनेर। अहिले सिन्धु नदीको पानी रोक्न सक्ने अवस्थामा भारत छैन। त्यो चाहिँ अरबौँ डलरको बजेटको कुरा भयो होइन, अनि पैसाको पनि कुरा भयो, अनि त्यो भौतिक संरचना बनाउनु परेन, पानी त्यतिकै रोक्दा त्यो पानी
त्यहाँ पैसा हाल्न नि गाह्रो भइरह होला भारतलाई, हामी बाहिर हो भनेपछि होइन, सम्झौताबाट बाहिर निस्क्यौँ हामी भनेपछि पैसा त लगानी, भौतिक संरचना बनाउने पैसा लगानी गर्नु त परेन नि त। अब कुन दिन महाकालीबाट पनि हामी बाहिर हौँ भन्ने बेर छैन नि त।
होइन। हेर्नुहोस्, त्यो जब 1960मा विश्व ब्याङ्कको मध्यस्थता उसमा यो एग्रिमेन्ट भयो होइन, सिन्धु नदी हुँदाखेरि त्यहाँ के भनेको छ भने सिन्धु नदीको 20% पानी भारतले उपभोग गर्न पाउँछ।
जम्मा 20%।
उता अरूको पूर्व र पश्चिम छ, एका ती छवटा नदीमा पूर्वपट्टि तिनवटा पश्चिमपट्टि तिनवटा होइन, आफूले पाउने जो तिनवटा नदीको त 100% छँदैछ, पाकिस्तानलाई दिने पानीको पनि 20% पाउँछ। त्यो 20% पनि उसले सदुपयोग गर्न सकेको छैन पूर्वाधार नभएर, त्यो पानी पनि पाकिस्तानमा गइरहेछ। भनेदेखि त्यो पानी रोक्ने कुरा त्यति सजिलो छैन। उसले पनि एउटा सिमला सम्झौता चाहिँ खारेज गऱ्यौँ भनौँ नि, त्यो अरू कुरा त केही खास छैन। सिमला सम्झौतामा के भनेको छ भने सिमला सम्झौतामा चाहिँ त्यो 1972 जुलाईको महिनामा भएको थियो होला, त्यतिखेर भुट्टो र इन्दिरा गान्धीले साइन गरे जस्तो लाग्छ मलाई होइन। अनि त्यसमा के भनेको छ भनेदेखि यो कश्मीर समस्यालाई अन्तर्राष्ट्रियकरण नगर्ने, यसलाई दुई पक्षीय मामिला छानेर चाहिँ वार्ताद्वारा समाधान गर्ने भनेको छ। तर पाकिस्तानले त्यो त पहिलेदेखि उल्लङ्घन गरिरहेछ, त्यसलाई चाहिँ युएनमा लान्छ, कहिले के गर्छ, कहिले चाहिँ अन्तर्राष्ट्रियकरण गरिरहेछ, लगेको छ नि।
ए युएनमा लगेको छ पाकिस्तानले?
370 धारा गर्ने बित्तिकै नि पाकिस्तानमा लगो, युएनमा लगो, रुसले भिटो लगाएर चाहिँ त्यसलाई चाहिँ डिसमिस पारिदियो होइन, धेरैपल्ट लगेको छ। चिनले पनि पहिला पनि एकपल्ट लान खोजेको, अरू इस्युमा रुसले डिसमिस पारिदियो भिटो पावर प्रयोग गरेर। अब सिमला सम्झौताको मेन कुरा त्यही हो, अरू कुरा त सामान्य हो। त्यो सिमला सम्झौता किन भएको भन्दाखेरि खास कुरा मलाई भन्नुहुन्छ भने अब यसमा नीतिगत कुरा त झन्डै झन्डै 96,000 जति चाहिँ पाकिस्तानी सेना चाहिँ भारतको अन्डरमा थिए, अनि 15,000 हेक्टर जमिन चाहिँ इन्डियाले अकुपाई पनि गरिथ्यो, त्यो फिर्ता लिनुहुन्थ्यो। र यसमा अरू कारण के छ भने शेख हसिना बा के अरे यो भुट्टोको एकजना चाहिँ कान्छी श्रीमती भने उनका त लिगल दुईटी पत्नी थिए, एउटी अवैध पत्नी पनि थिइन् होइन, उनको नाम पनि हसिनै होला। उनी जब बङ्गलादेशी बङ्गाली मुलकी थिइन्, अनि उनी भारत बङ्गलादेश जब पाकिस्तान बङ्गलादेश विभाजन भएपछि बङ्गलादेशमा परिन्। उनलाई चाहिँ भुट्टो पाकिस्तानमा लान खोज्थे, पाकिस्तानमा लान त्यहाँ चाहिँ कानुनी अडचन आयो। कानुनी अडचन आएपछि चाहिँ त्यो सिमला सम्झौतापछि चाहिँ इन्दिरा गान्धीलाई भनेर इन्दिरा गान्धीले पहलमा त्यो हसिनालाई चाहिँ पछि उनले लगे पाकिस्तान। र जब भुट्टोको हत्या भएपछि सबै बेन्जिरहरूलाई पढाउने लेखाउने जति उनको चाहिँ वृद्धि विकास खर्च वर्ष सबै त्यही कान्छी श्रीमतीले गरिन्।
ए
अनि त्यो उनको व्यक्तिगत महत्त्वकांक्षा सिमला सम्झौता गर्नमा एउटा कारण त्यो पनि थियो भनेर इतिहासका जानकारहरू त्यतिखेरका विज्ञहरूले भन्ने गर्छन्।
जस्तो आजको यो वर्ल्डमा नि भारत पाकिस्तान युद्धमा जान्छ, पाकिस्तान राख भइसक्यो, पाकिस्तान खरानी भयो, दुई चारजना त नेपाली पनि उफ्रिरहेको देख्थेँ, अब पाकिस्तान खत्तम भयो भनेर होइन। जस्तो वार भनेको सामान्य कुरा होइन होइन। रुस जस्तो एउटा शक्तिशाली राष्ट्र होइन, जसले हिटलरका सेनालाई हराउनको लागि त सक्षम भएको थियो त्यहाँको लाल सेना भने, अहिले युक्रेनको सेनासँग होइन, जसको ब्याकअपमा अमेरिका छ अथवा युरोप छ होइन, अमेरिकाले त अहिले त्यो पनि ब्याकअप पनि निकालिदिइसकेको छ होइन, युक्रेनसँग त ऊ जुधिरहेछ यत्रो वर्षदेखि होइन, ऊ लड्न सकिरहेको छैन भने भारतले अहिले तत्काल पाकिस्तानमाथि आक्रमण गर्यो भने त्यो कसको लागि चाहिँ प्रत्युत्पादक हुन्छ?
होइन, त्यो अहिले त दुइटैको लागि प्रतिपादक हुनसक्छ, कम र बेसी मात्रै हो। युद्धले त कसैलाई हित गर्दैन। आजदेखि हेर्नु जस्तो उसले पाकिस्तानले चाहिँ आफ्नो हवाई स्पेस रोक्ने बित्तिकै दिल्ली, लखनऊ, अमृतसरबाट मिडल इस्ट, युरोप जाने विमानहरूको भाडा बढ्न थाल्यो। किनभने लामो रुट पर्छ महाराष्ट्र बम्बईबाट जाँदाखेरि। अनि नेपालको रोड प्लेनलाई छैन, अनि दिल्लीबाट पनि जो उडान गर्छन् अरू देशको विमानलाई छैन, मात्रै इन्डियाको विमानलाई हो नि त।
नेपालको प्लेनलाई चाहिँ रोकेको छ कि छैन त्यो? ए इन्डियन विमानलाई मात्रै
अनि त्यसले गर्दाखेरि अब तेलको बढ्छ, तेल बढ्ने बित्तिकै खर्च त बढ्ने भइहाल्यो होइन। अब विमानको खर्चमा चाहिँ सबभन्दा महत्त्वपूर्ण त त्यसको फ्युलिङ हो। फ्युलिङ चार्ज चाहिँ धेरै, फ्युल चार्ज बढ्ने बित्तिकै
भनेपछि कति घुमाएर लानुपर्ने भयो उनीहरूले?
धेरै घुम्नु पऱ्यो भने दिल्लीबाट बम्बई पुगेर, बम्बईबाट गुजरात पुगेर जानु पऱ्यो। यताबाट सिधै चाहिँ दिल्लीबाट चाहिँ कराची हुँदै अफगानिस्तान अनि इरान अनि टर्की हुँदै युरोप छिर्ने हो नि त त्यो रुट होइन। त्यसले गर्दाखेरि युद्ध होला जस्तो मलाई लाग्दैन अहिले। हेर्नुहोस्, युद्धको त एउटा यो चाहिँ पाकिस्तानलाई बढी प्रेसर बिल्डअप गरेको हो। अब 5 पटक त युद्ध भयो नि पाकिस्तान भारत होइन, कारगिल पछिल्लो सहित निचोड त केही पनि आएन
त्यो पनि त कारगिलमा मात्रै भयो नि त, तर यता तल्लो उसमा पनि भएको हो र?
होइन। पहिला त यो त पाँचौँ अन्तिम पाँचौँ युद्ध हो, त्योभन्दा अघि त सबैतिर भएको हो नि। अब बाघा बोर्डर पनि बन्द गऱ्यो होइन। त्यसले गर्दाखेरि युद्ध त अहिले तत्काल मलाई युद्ध होला जस्तो लाग्दैन यो। अब योलाई चाहिँ अलिकति प्रेसर अन्तर्राष्ट्रियकरण गरेको आतङ्कवाद विरुद्ध चाहिँ पाकिस्तानलाई भारतले, त्यसमा केही हदसम्म भारत सफल पनि भयो।
जस्तो अब पाकिस्तान के भन्छ भने यो भारतको आन्तरिक मामिला हो, भारतको आन्तरिक आतङ्कवाद हो भन्छ होइन, उनीहरूले यसको जिम्मेवारी लिएन। अब लस्करे तोयबाको भन्दा पनि के यो the resistance front भन्ने टिआरएफले चाहिँ यसको जिम्मेवारी लिएको भन्ने छ होइन। अब यिनीहरू पाकिस्तानकै मान्छेहरू हुन् कि होइन, पाकिस्तानीहरूले घुसपेट गरेर मारेको हो कि त्यहाँका स्थानीय पनि छन् भन्ने कुरा सुनिएको छ होइन।
होइन, प्रत्येक आतङ्कवादी हमलामा पाकिस्तानको हात छ, सीमा पारबाट आतङ्कवाद भनेर भारतले भन्ने गरेको छ। उनीहरूले यसलाई होइन नि भन्छन् जहिले पनि। अब यहाँबाट 814 हाइजेकिङ हुँदा पनि त ती सबै ती आतङ्कवादीहरू चाहिँ पाकिस्तानबाट ट्रेनिङ थिए लिएका होइन थिए। उनीहरूको चाहिँ सबै अफगानिस्तान पछि गए पनि पाकिस्तानकै सपोर्ट थियो भनेर भारतले चार्ज लगाएको थियो। अब जम्मू कश्मीर लिबरेसन फ्रन्टलाई पनि टोटल पाकिस्तानीहरूले फन्डिङ लगाएको भनेर त्यतिखेर मिडियामा आएका थिए। अब यो यस्ता अपहरणकारीलाई धेरै अगाडि एउटा घटना मलाई थाहा छ, त्यसमा धेरै युरोपका देशका उसलाई चाहिँ बन्धक बनाएको थियो, पछि छाडी छाडी कति मारे कति ऊ भयो, अलिक अगाडिको कुरा हो। अब कश्मीरमा यस्ता कुरा भइरहन्छन्। अब पहिला पनि त्यो अमरनाथको यात्रामा पनि गोलाबारुद हान्ने, बम पड्काउने काम गर्थे, त्यसमा पाकिस्तानको हात छ भनेर चाहिँ आरोप लाग्ने गर्थ्यो। अब पाकिस्तानले जहिले पनि त्यो कुरालाई खारेज गरिरहेको छ, हाम्रो कुनै छैन, हामी आफै आतङ्कवादबाट पीडित छौँ भनेर उसले त भनिरहेको छ। तर काहीँ न काहीँ सीमा यो इस्लामिक फन्डामेन्टलहरूलाई सहयोग गर्ने काम चाहिँ पाकिस्तानबाट इस्लामिक राष्ट्रहरूबाट भइरहेको छ, त्यसमा कुनै दुई मत छैन।
अनि
अब
जस्तो यो घटनाभन्दा अगाडिदेखि नै हाम्रो श्याम बस्नेतजीहरूले पटक पटक एउटा कन्सर्न व्यक्त गर्दै आउनु भएको थियो कि जस्तो नेपालमा जब त्यो एकैपटक 100 केजी सुन आयो, यो सुन चाहिँ आतङ्कवादलाई फन्डिङ गर्नको लागि हो भन्ने उहाँहरूको रिडिङ थियो होइन। अब नेपालको थ्रुबाट त्यसरी आतङ्कवादलाई फन्डिङ गर्दाखेरि भारतले त थाहा पाउनु पर्ने हो होइन, एन्टी इन्डियन एक्टिभिटिजमा लागेको जोसुकै होस् हामी त्यसलाई खतमै गर्छौँ भनेर आरके यादवजीले चाहिँ अन्तर्वार्तामै मसँग भन्नुभएको छ होइन।
होइन,
र अर्को कुरा मोस्ट इम्पोर्टेन्ट, यो अहिलेको लेटेस्ट काश्मीर इन्सिडेन्ट पछाडि श्याम बस्नेतजीले के भन्नुभयो भने त्यो आतङ्कवादमा रिक्रुट गराउने काम पनि नेपालीहरूले गरिरहेका छन्। यहाँका बिचौलियाले चाहिँ त्यो अरू देशबाट आएका इस्लामिकहरूलाई चाहिँ मुस्लिमहरूलाई त्यहाँ रिक्रुट गराइरहेका छन् भनेर बोल्नुभयो होइन। त्यो कतिसम्मको सत्य होला त?
होइन, हुनसक्छ, किनभने धेरै नेपालीहरू आतङ्कवादमा चाहिँ भारतमा भएका कुराहरूमा कतिपय अवस्था जोडिएका छन् र यहाँ चाहिँ उनलाई चाहिँ फेसिलिटेट प्रोभाइड गर्ने काम गर्छन् बिचौलियाहरूले होइन, आफै त्यहाँ नगए पनि। अब भारतले चाहिँ धेरै जस्तो यहाँ ठुल्ठुला कलेज, युनिभर्सिटी, हस्पिटलहरूमा जो आतङ्कवादीहरूको सम्मको चाहिँ लगानी भएको कुरा त प्रष्टै छ है।
कलेजमा, हस्पिटलमा पनि?
धेरै ठुल्ठुला उसमा ठुलो अब प्राइभेट टिभी च्यानलहरूमा अरू अरूमा पनि होइन, त्यो त पहिलेदेखि चाहिँ एकदम उजागर भएकै कुरा हो। त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ के भनेदेखि उहाँले भने जस्तै पहिला मैले पनि भनेको थिएँ, यो चाहिँ कुनै आतङ्कवादलाई चाहिँ प्रमोट गर्नको लागि यो फन्डिङको रूपमा चाहिँ यो चाहिँ आएको यो करेन्सी पठाएर चाहिँ यो
अनि त्यसको लागि त छ नि नेपाल सरकार अलिकति चलाएको हुनु परेन।
नेपाल सरकार चनाएको नै पूर्ण चनाएको हुनु पऱ्यो, तर भइरहेको छैन।
भोलि जस्तो यो बेलामा आतङ्कवादकै नाम लिएर भारतलाई जुन किसिमको सिम्प्याथी मिलेको छ नि, आज उसको बलबुताले भ्याउने हो भने उसले पाकिस्तानलाई 2 दिनमा खरानी बनाउँथ्यो। कुनै अन्तर्राष्ट्रिय कुनै समुदाय त बोल्नेवाला छैन नि यति बेला।
छैन होइन, यो अब भारत मात्रै होइन, अब यसको असर चाहिँ नेपाल पर्छ। नेपाल पनि इस्लामिक आतङ्कवादको चाहिँ चपेटामा आइसक्यो। यहाँ त हेर्नुहोस् अलिकति बिचमा हिन्दू मुस्लिम कति दङ्गा भयो, त्यो के थियो त? त्यही आतङ्कवादकै रिहर्सल थिएन होइन। झापादेखि सुरु भएर चाहिँ वीरगन्जसम्म, नेपालगञ्जसम्म 2-3 पटक त भइसक्यो। त्यसले गर्दाखेरि धेरै कुराहरू छन् यहाँ होइन। नेपालमा त अहिले के अरे इस्लामिक आतङ्कवादीहरूको त के यो त स्वर्गभूमि भएको छ नि, यहाँ आउने बस्ने अनि
अनि त्यसो हो भने अब तपाईँको त्यही एयर इन्डियाको विमान हाइज्याक गरे पछाडि नै भारतकै तपाईँको एयरफोर्सको कमान्डोहरू आएर अहिले पनि एयर इन्डियाको विमानमा छिर्नुभन्दा अगाडि 3 तहको सेक्युरिटी चेक, आफ्टर हाम्रो नेपाली सेक्युरिटीहरूले चेक गरे पछाडि एयर इन्डियाको विमानकै अगाडिपट्टि 3वटा तहको सेक्युरिटी चेक गर्छ। तपाईँलाई थाहा छै छैन यो कुरा?
थाहा छ,
थाहा छ होइन? आजसम्म पनि नेपालले हामी हाम्रो विमानस्थलको सुरक्षा गर्न सक्छौँ, तिमीहरूलाई हामी त्यो भनौँ न सुरक्षाको प्रत्याभूति दिलाउन सक्छौँ भनेर भन्न सकेका छैन, भारतले विश्वास गरेका छैन र उनीहरू आएर आफै चेक गरेर मात्रै आफ्नो विमान लिएर जान्छ।
छैन होइन, हाम्रो
मैले भन्न खोजेको यति बेला हाम्रा बोर्डर नाकाहरू ओपन छन् होइन, बोर्डरबाट को आउँछ, को छिर्छ, को जान्छ केही थाहा छैन। हाम्रो एयरपोर्टमा पनि अन अराइभल भिसा छ अधिकांशको लागि, त्यहाँ पनि कसैको सेक्युरिटी चेक र ब्याकग्राउन्ड चेक गरिँदैन क्या। अब त्यो सिस्टम चाहिँ हामीले गर्नुपर्ने होइन, देशभित्र को आउँछ र को जान्छ त सरकारसँग आधिकारिक डाटा हुनुपर्ने हो नि त।
होइन त्यो रेगुलर एउटा नियमन गर्नुपर्ने इकाइ त छ, तर त्यसले गर्दैन। अब हाम्रो कर्मचारी तन्त्र, हाम्रो सुरक्षा निकायप्रति भारतीयहरूले विश्वास गर्न सकिरहेका छैनन्। उनीहरूको आरोप के छन्, यिनीहरू नेपालीहरू जेसुकै भए पनि पैसाको पाएपछि छोडिदिइहाल्छन्। अब के अरे एकजना अपराधी, अन्तर्राष्ट्रिय अपराधी थियो नि चार्ल्स शोभराज भन्ने, उनले नेपालमा त चुनको हातले पनि एयरपोर्टबाट छिराउन सकिन्छ भने जस्तै यहाँ त जे पनि हुन्छ, किनभने राज्य नै माफियाबाट नियन्त्रित छ, माफियाबाट गाइडेड छन् यहाँ। त्यसले गर्दा सुरक्षा निकायहरू चाहिँ टोटल्ली फेल भएको अवस्था हो। हामीले चाहिँ अब हाम्रो हातमा छैन, कसैले हामीलाई पनि विश्वास गर्न सकिरहेको छैन।
होइन, तर सरकार सिरियस हो भने त नाकामा जो प्रवेश गर्छन् उनीहरूको एटलिस्ट डेटा त इन्ट्री गरेर राख्न सकिन्थ्यो होइन। तपाईँको विमानस्थलमा जो आउँछन्
राख्नुपर्ने राखेको छैन। अब त्यो 1450 किलोमिटर भन्दा 1500 भन्दा बढी किलोमिटर छ होइन, त्यसले गर्दा राख्न सकिरहेको छैन। राख्नुपर्ने अब मेन मेन नाकामा राखे पनि अब कतातिर राख्ने, अब जस्तो विराटनगरमा जोगमनी नाकामा राख्नुहुन्छ होला, अब जोगमनीदेखि मेरो गाउँसम्म जाँदा त्यहाँ कति झन्डै 20-22 किलोमिटर बोर्डर छ, ओपेन छ, ओपेन छ नि।
ओपनै छ सबै, त्यहाँ प्रहरी छैन
प्रहरी यो बोर्डर सेक्युरिटी फोर्स बस्छ ठाउँ ठाउँ,
कहाँ? त्यहाँ कहाँबाट माल छिर्छ? माल छिर्ने ठाउँमा त प्रहरी हुन्छ तपाईँले कहाँ?
मालबाट छिर्ने ठाउँमा पनि हुन्छ, त्यहाँ पनि सबै ठाउँ प्रहरी कहाँ राखेर छ र त्यत्रो ओपेन उसमा।
अनि त्यो माल छिर्दा त भन्सार चाहिन्छ, अनि त्यसको लागि त बस्या हुन्छ।
भन्सार त ठाउँ ठाउँ नाका बजारमा न हुन्छ, खेतबाट जाँदा त त्यहाँ त ऊ छैन,
एक खेतबाट जाने ठाउँमा छैन।
खेतबाट जाने ठाउँ छैन, दुनियाँ पर्ती छ मेन मेन बजारबाट
तर एकपटक त तपाईँको के भने 100-100 मिटरको डिस्टेन्स बनाएर, 100-100 भनौँ आधा आधा किलोमिटर जस्तो डिस्टेन्स बनाएर पुरै एपिएफलाई चाहिँ त्यो नाकामा राखेको थियो त, अहिले सबै सक्यो त्यो।
होइन। त्यो त राखेको अहिले पनि छ, तर राख्दा पनि सफिसियन्ट पूर्णता छैन नि। आखिरमा तिनीहरूको पनि चरुवा हुन्छ, बाहिर गइरहेका हुन्छन्, मेन पावरको हो यो। त्यति त भारतले त गरिरहेको छ, हामीले त त्यो पनि गर्न सकेका छैनौँ।
भारतले त आफ्नो राखिरहेको छ त होइन?
भारतले आफ्नो राखिरहेको छ, राख्दा पनि अब यत्रो सम्म जति गए पनि केही न केही त्रुटि भइहाल्छ
होइन त हामी भ्रमणमा जाँदाखेरि चाहिँ पहिल्यै राखे भए धेरै हाम्रो सीमा सुरक्षा हुन्थ्यो सर, तर हामीलाई राखेन, त्यही पनि राति राति यिनीहरू आएर चाहिँ त्यो के हमरले टुक्रुक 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 हिर्काउँछन् जङ्गे पिलरमा भन्थ्यो कि मलाई त्यहीँ एपिएफले भनेको है।
होइन।
अब तर त्यति बेला चाहिँ झापा एरिया सबै घुम्दाखेरि त्यहाँ एपिएफ देखाएको थिएँ कि मैले।
होइन, त्यहाँ अलिक धेरै अगाडि त होइन, राखेको धेरै त भएको छैन, अहिले त छन् होइन, तर त्यतिले सफिसियन्ट पुग्दैन, किनभने
होइन, किन पुग्दैन? 1800 किलोमिटरको नाका होइन?
1800 किलोमिटरको नाका, अब त्यसमा नि साधन स्रोत छैन, त्यहाँ चाहिँ के अरे उपकरण छैन, धेरै कुरा छ नि त। भारतले त राखेको छ, भारतले राखेको छ र त्यो हाम्रो बोर्डर पनि सुरक्षा भइरहेको छ, उताबाट आतङ्कवादीहरू छिर्न
अनि हाम्रो चाहिँ अब यहीँ काठमाडौँमा मान्छेलाई के भन्छ त्यो उसलाई कुट्न मात्रै राख्ने हो त भने, आन्दोलनकारीलाई कुट्न मात्रै राख्ने त भएन नि त, त्यहाँ पनि राख्नु पऱ्यो नि त।
अनि अब राख्नु पऱ्यो, राखेको छैन, अब त्यहाँ राखेको छन् नाम मात्रको, तर त्यतिले सफिसियन्ट पुगिरहेको छैन, किनभने यो सुरक्षा संवेदनशीलतालाई हेरेर राख्नुपर्ने हो, जति हुनुपर्ने त्यति भएको छैन भन्ने कुरा मेरो हो।
अनि त्यहाँ नोम्यान्स ल्यान्डमा त मजाले तपाईँको बिएसपी होइन त, बोर्डर सेक्युरिटी पोस्ट कि के राखेर बसिरहेको छ उनीहरू।
उनीहरू त बोर्डर सेक्युरिटी फोर्स भनेर राखिरहेका छन्, त्यो राखे त्यो पनि पहिला त थिएन, यो अलिकति झन्डै झन्डै 15-16 वर्षदेखि उनीहरूले राखिरहेछन्,
BSF sorry, border security force, सीमा सुरक्षा दल हो होइन उनीहरू।
भारतले त आफ्नो सुरक्षा गरिरहेछ।
त्यही त, हामीले पनि त हाम्रो सीमाबाट को को उफ्रेर आउँछ को जान्छ त,
अब भारतले त हेर्नुहोस्, नेपालको 1800 किलोमिटर भयो, त्यसपछि झन्डै झन्डै भुटानको पनि राख्नु पऱ्यो, बङ्गलादेशको 4000 किलोमिटर होला। अनि
त्यो तपाईँको तारबार गरिदियो भने त भारतलाई पनि ढुक्क भयो नि, भारतलाई पनि त धेरै कस्ट कटौती हुन्थ्यो होइन। त्यो चाहिँ गर्न किन नमानेको?
अब खोइ यसको अब राजनीतिक रूपमा के छ यसको कुरा होइन,
अब हर्क गुरुङले पनि पहिला आवाज उठाउनु भएको रहेछ, हर्क गुरुङले त तारबार गर्नुपर्छ भन्ने प्रतिवेदन दिनुभयो।
प्रतिवेदनै दिएको थियो नि हर्क गुरुङले, गुरुङ प्रतिवेदनमै उल्लेख छ नि त्यो कुरा
त्यही त, त्यो प्रतिवेदन दिए लगत्तै उहाँ पनि फेरि खस्नुभयो पाथिभरामै।
होइन। त्यो त खसेको त धेरै पछि हो नि, त्यो दिएको पञ्चायतकालमा हेर्नुहोस्, त्यो झन्डै झन्डै के अरे 37-38 सालतिर
त्यही त, तर त्योभन्दा अगाडि उहाँको खस्नुभन्दा अगाडि पनि एउटा केही कुरा चाहिँ उहाँले उठाउनु भएको थियो क्या संसदमै, केमा उठाउनु भएको?
त्यो दिएको चाहिँ झन्डै झन्डै पञ्चायतकालको पनि बहुदल जन्मसङ्ग्रहको बेला हो। अनि उहाँ खसेको त पछि 62-66को आन्दोलनपछि चाहिँ हो नि,
ए 62 63को आन्दोलनपछि हो
आन्दोलनपछि त हो नि। त्यतिखेर गोपाल राईजी चाहिँ कङ्ग्रेसको पर्यटन राज्यमन्त्री हुनुहुन्थ्यो, ए वन राज्यमन्त्री हुनुहुन्थ्यो। धुम्सामा जाँदाखेरि गोपाल राई नेपाली कङ्ग्रेसको चाहिँ होनहार नेता हो होइन।
गोपाल किराँती, ए नेपाली
धेरै एउटा वनको त धेरै एक्सपर्टहरू धेरै गए नि त्यहाँ
होइन, तर उहाँले चाहिँ त्यो प्रतिवेदन पहिले दिनुभएको थियो भनेको छ कि।
हो। त्यो त 37-38 साल त्यो प्रतिवेदन मैले होइन, प्रतिवेदन मैले पढेको छु, त्यतिखेर पहिला दिएको हो होइन।
अनि त्यसलाई कार्यान्वयन गर्दाखेरि त भारतीय
त्यो चाहिँ जन्मसङ्ग्रह पछि जस्तो लाग्छ मलाई, जन्मसङ्ग्रह पछि दिएको त्यो,
त्यही त, त्यो कार्यान्वयन गर्ने हो भने त दुवै पक्षलाई पिस अफ माइन्ड भयो।
जन्मसङ्ग्रह पछि दिएको। हर्क गुरुङको उसमा एउटा बनाएर गुरुङ प्रतिवेदन भनेर नि ऊ थियो, त्यो उनका धेरै कुराहरू छन्, त्यसमध्ये एउटा चाहिँ काँडे तार लाउनुपर्छ भन्ने प्रस्ताव चाहिँ त्यो प्रतिवेदनमा उनले उल्लेख गरेका थिए
ल अब एउटा यो मैले भारत पाकिस्तानको मुद्दालाई यहीँ छोडेर सर अब अलिकति नेपालमा फर्क्यौँ होइन। अब तपाईँले ओली सरकार ढल्दैन भन्नुभएको थियो, अहिलेसम्म त्यो छाटकाट देखिया छैन। अब यो गभर्नर पाए पछाडि चाहिँ फेरि देउवाले धोका दिन सक्छन् भन्छन्। अब देउवा फेरि त्यसरी धोका दिने खालको मान्छे अहिलेसम्म देखिया छैन, उनी वचनको पक्का जस्तो देखिन्छ होइन।
होइन। जब ओलीजीको मायाले देउवाजीले चाहिँ अहिले प्रधानमन्त्रीमा उनलाई मानेको होइन, बाध्यता परिस्थितिले बाध्यता सिर्जना गर्यो र भोलि चाहिँ म अब पक्का प्रधानमन्त्री हुन्छु, मेरो सरकार चाहिँ टिक्छ, अर्को चुनाव छु म भन्ने लाग्यो भने देउवाले समर्थन फिर्ता लिन्छन् र सरकारको नेतृत्व गर्छन्।
ए अहिले प्रचण्डलाई भरोसा गर्यो भने प्रचण्डले मतलब अहिले सरकारबाट बाहिरिदियो भने प्रचण्डले धोका दिएर फेरि ओलीलाई साथ दिन सक्छन् भन्ने,
जे पनि गर्न सक्छन्, प्रचण्ड कुनै विश्वासै गर्ने आधार भएन नि उनीसँग,
अनि त्यो आधार खोज्न त अनि उनी बैङ्कक गएको, बैङ्ककमा आधार पाए कि भन्छन्। अनि
अनि आधार पाएको छैन। ब्याङ्ककमा उनको त्यस्तो कुनै ठुलो भेटघाट भयो जस्तो लागेन मलाई। कोहीसँग भेटघाट ब्याङ्कका अधिकारीसँग भेटेर भएन, भेट्नु पऱ्यो कि त इन्डियनहरूलाई भेट्नु पऱ्यो कि चाइनिजलाई भेट्नु पऱ्यो कि अमेरिकनलाई भेट्नु पऱ्यो। यहाँ अब इन्डियनहरूको सबै त्यसरी भेटेकालाई चाहिँ जो जो भेट्नुपर्ने मान्छेहरू दिल्लीमै थिए या मोदीजीका सल्लाहकारहरू साउदी अरेबियातिर गएका थिए।
ए भनेपछि त्यहाँ उहाँको राजनीतिक उपचार हुन सकेन,
राजनीतिक उपचार भएन त्यो, किनभने अब विदेश मन्त्री
तर उपचार खोज्न चाहिँ गएको हो।
उपचार खोज्न त गएका हुन् तर कुनै भेटघाट भएन। अहिले देउवाजीलाई इन्डियाले पत्याइरहेको छैन।
तर ओली जस्तो
ओली र देउपा चाहिँ अहिले समदुरीमा छन् इन्डियनहरूको लागि, किन
ओली भन्दा पनि दूरीमा चाहिँ देउबा कि को चाहिँ बढी
होइन समदुरीमा छन्। अब ओलीले पनि त पहिलेदेखि उसले त अलिकति शुद्धतापूर्वक आरोप लाउने बोल्ने गर्थे, देउपाजीले चाहिँ आरोप नलाइकन चाहिँ अलिकति इन्डियनहरूलाई चाहिँ धोका दिने काम गरे होइन। अब त्यसमा आर्जुको पनि त्यसमा त्यही त के अरे पहिला पनि उनीहरूको के थियो भने देउबाजी हाम्रो मान्छे नभए पनि हाम्रो अहित गर्दैन भन्ने थियो होइन।
धोका दिने भन्दा नि बिआरआईमा साइन हुने काम भयो भन्ने।
देउबाजीलाई चाहिँ कहिले पनि इन्डियनले आफ्नो मान्छे मानेको छैन,
हितै गर्दा त महाकाली सन्धि पास गरेर हित गर्दा होइन र।
अनि हामीलाई धोका दिँदैन। त्यसपछि महाकाली सन्धि त हुँदा त त्यतिखेर त परिस्थिति अर्कै थियो, पछि पनि उनलाई अनि अलिक टाढिँदै गयो, तर इन्डियाको लागि अहित चाहिँ गर्दैन भन्ने थियो। तर यसपालि त के अहितै गर्यो नि, गर्दिनँ गर्दिनँ भन्दा भन्दै आर्जुले सन्धि गरेर आइन्। पहिला पनि के अरे यो उसमा चाहिँ प्रकाश शरण महतले गरेको होइन र
भनेपछि अब ओलीले यो राजनीतिक सिनेरियो त बुझे, देउबाको पनि दाल गलेन भनेपछि गभर्नरमा ओलीले अब छोड्नेवाला छैनन् भन्छन् नि।
बुझेँ। अब गभर्नरमा
बरु ओलीलाई, बरु देउबालाई सरकार छोडेर जानको लागि उनी पठाउँछन् होइन, प्रचण्डले साथ दिन आएनन् भने बरु मध्यावधिमा जान्छन्, तर गभर्नर चाहिँ उनले छोड्नेवाला छैनन् भन्छ, किनभने लगातार गभर्नर त एमाले खाइरहेको छ।
होइन, गभर्नर त कुरा भइरहेछ। अब त्यो शेरबहादुरजीको मान्छे चाहिँ के अरे अब त्यहाँको मुद्दा छ अदालतमा, त्यो जसलाई बनाउने भनेको त्यो मुद्दाको फैसला भएको छैन।
त्यो मुद्दा नि कसरी गयो भन्ने प्रश्न उठाइरहेको छ यहाँ।
अब विभिन्न गयो त
त्यतिको योग्य मान्छेलाई अयोग्य ठहर्याउने भनेको कहाँबाट मुद्दा गयो भनिरहेछन्।
होइन,
अब त्यस मलाई यो त जान्दिनँ होइन यसको टेक्निकल एस्पेक्ट चाहिँ, तर यस्ता किसिमका प्रश्नहरू देखाएको छु।
आइरहेको छ नि त, किन हो अब गयो, अब कस्तो मान्छे थिए होइन, उनको विगत के थियो त मलाई पनि थाहा छैन। त्यहीको क्यारियर कर्मचारी होला नि त्यहाँका होइन, धेरै क्यारियर के अरे एकदम क्यापेबल मान्छेले पनि गभर्नर बन्न पाएका छैनन्।
तर धेरै नै ट्यालेन्टेड मान्छे हो भन्ने।
अब धेरै कारणहरू छन्। अब अदालतमा विचाराधीन मुद्दा छ, त्यसको बारे धेरै टिका टिप्पणी नगरौँ होइन। अब गभर्नरले तत्काल नियुक्ति होला जस्तो लागेन, धेरै पिचिलो बन्दै गयो। यो चाहिँ एउटा बार्गेनिङको ठुलो चाहिँ पोइन्ट भयो। यसमा कङ्ग्रेसलाई गभर्नर दिएर अरू बार्गेनिङ अरू लिन सक्छ एमाले
भनेपछि अझै पनि ग्यारेन्टी त्यसो भए अझ एमाले त्यसमा कसरी चित्त बुझाउँछ? युवराज खतिवडा, युवराज खतिवडा पछाडि महाप्रसाद अधिकारी।
होइन। अब अरू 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 ठुलो भाइगल पदमा दावा गर्न सक्छ, जस्तो अब अख्तियारको चाहिँ प्रमुख खाली हुँदैछ अहिले त, यो मुद्दा सोधे पनि अब धेरै छैन, विभिन्न आयोगहरू छन्, अरू छन् होइन। यी कारणले गर्दाखेरि एमाले चाहिँ अरू भाग लिएला या के गर्छ अब कसरी, त्यो त त्यो कुराले भन्दा पनि अरू नै कुराले सरकार जाँदाखेरि अरू नै कुराले जान्छ।
त्यसो अहिले तत्काल यो बजेटभन्दा अगाडि सरकार यताउता होला जस्तो लाग्दैन।
अहिले छैन, बजेटभन्दा यता सरकार जाँदैन, बजेटपछि भनेको अलग कुरा हो, त्यसपछि अलग कुरा हो।
ए बजेट आउँछ अनि घर जान्छन्,
परिस्थिति निर्माण हुनु पऱ्यो नि, परिस्थिति निर्माण हुनु पऱ्यो नि त, परिस्थिति परिपक्व भइसकेको छैन।
त्यस पछाडि परिस्थिति निर्माण हुन्छ। अनि प्रचण्डको बानीले गर्दाखेरि पनि सरकार ढलेन, प्रचण्डको बानीले गर्दा पनि सरकार ढलेन।
हजुर, प्रचण्डप्रति विश्वास छैन, प्रचण्डले कसलाई कतिखेर चाहिँ धोका दिन्छन्, उनप्रति विश्वास गर्न सक्ने आधार बनिसकेको छैन, उनको बानी थाहा छैन। तपाईँ देउवालाई
तर अस्ति त देउवालाई म निशर्त समर्थन गर्न तयार छु, यो सरकार धेरै
त्यो त गर्छ नि उनले त धेरै धेरै सरकार जान्छ जान्छ भनेका छन्, सरकार गएको छैन। तर देउवालाई के अरे ओलीलाई काम गर्न सहज चाहिँ छैन है, यति असहज भइसकेको छ नि, यति गर्दा पनि उनी
यो असहज बनाएको चाहिँ कसले हो त सर? यो असहज
त्यो उनकै आफ्नै कारणले, उनी आफै हुने त्यो असरको कारण आफ्नै हुन्।
ओली आफै हुन्। अब अर्को कुरा चाहिँ तपाईँले भन्नुभएको कुरा मैले जस्तो एउटा त केपी ओलीकै सरकार ढल्छ कि ढल्दैन भन्ने विषयमा पटक पटक सोधेको विषय जोडिहालेँ होइन। अर्को चाहिँ अब राज संस्थाको विषय होइन, चैत्र 15 गतेको आन्दोलन हामीले हेऱ्यौँ, आज वैशाख 15 गतेको पनि आन्दोलन उहाँहरूको छ। चारवटा ठुल्ठुला नेता पनि त्यहाँ भेटघाट भए अरे, भर्खरै जेलबाट छुटेका धवल शमशेर पनि त्यहाँ उपस्थित भए अरे भन्ने कुरा पनि सुनियो होइन। अब जेठ 15 गतेभित्र चाहिँ हामी राज संस्था ल्याउँछौँ भने ढुक्कले अब डाक्टर जगबान गुरुङले बोल्नु भएको छ होइन। तपाईँ चाहिँ अहिले छैन, यस्तो माहौल अहिले छैन, तत्काल हुँदैन भनिरहनु भएको छ, उहाँहरू अब सुरिरहनु भएको छ। अब त्यो बिचरा एकजना नायिकाले चाहिँ के बोले अरे, उहाँलाई पनि खेदेका खेदैछन् होइन, उहाँहरू यति धेरै सुरिनु भएको छ, के होला त सर? अब तपाईँ
अब म त राजा आउने कुनै सम्भावना देख्दिनँ,
अझै देख्नुहुन्न भने कि चस्मा लाउनु पर्ने हो कि चस्मा लाउनुहोस् है?
किनभने जजमानले कसरी भन्नुभयो होइन, देख्दिनँ राजा आउने सम्भावना कुनै देख्दिनँ म अझै पनि, कहिले पनि माहौलै बनिसकेको छैन त अब कसरी राजा आउने, केबाट आउने, कुनै कारण छैन।
अनि राजा कसरी सुर्यो त? राजाले श्रीपाद
अब राजाले
लेख्न थालिसकेछन्। अब हामीले त
लेख्न त आफूलाई कसले रोक्ने र होइन, तर राजा आउने परिस्थिति पनि निर्माण भएको छैन कुनै।
अब ठाकुर गएर उहाँ कारवाही गर्नुपर्छ राजालाई, श्रीपाद लेख्न थालिसके भन्छन्
अब कारवाही भनेको नि राजनीतिमा के कारवाही भनेका होइन, कारवाही भनेको के हो, घरखे जाने होइन, दण्ड जरिमाना जाने होइन, हतकडी लाग्ने होइन। राजनीतिको कारवाही भनेको त के कारवाही र, घरखे जाने दण्ड जरिमाना हुने भए पो कारवाही त।
होइन। श्री 1008 त लेख्छन्, श्री 5 नै लेख्न नपर्ने त भने फेरि यो कस्तो खालको मान्छे बोलेर सुन्दा नि अचम्म लाग्यो क्या।
अनि त्यही त हो, के हो र। अनि अब हेर्नु, अब दुर्गा प्रसाईले पोहोर साल मङ्सिर 4 गते त्यहाँ पचासौँ हजार मान्छे जम्मा गर्थे नि, राजावादीको धक फुकाइदिएर, पहिला राजावादी भन्ने पनि डराउँथे, लाज मान्थे।
अब श्री 1008, श्री 108 लेख्न पाउने होइन।
अब त्यसलाई चाहिँ लिङ्गदेनले हेर्नुहोस् त 500-700 मान्छे जम्मा गरेर चाहिँ के अरे राजावादीको हैसियत यही भनेर देखाइदियो उसले। 500-700 मान्छे जम्मा, त्यो त एउटा लज्जास्पद प्रदर्शन हो नि,
लिङ्गदेन त भाइमाले हो भन्छन् अनि
जे होस् होइन, उनी त राजतन्त्रको मोमेन्टै सिद्ध्याइदिए।
त्यो सिद्ध्याउनको लागि त अब यता गीता बस्नेतको बिदा पनि त पारित गरायो नि,
होला, हुनसक्छ। अब त्यसको साँठगाँठ के हो, जे होस् लिङ्गदेनले सिधाइदिए। आजको प्रदर्शन पनि अब एकदम पुवरै थियो भन्छन् होइन।
धवल शमशेर छुटाए होइन, गीता बस्नेतको बिदा पारित गराए। अब लिङ्गदेन त सक्सेसफुल छन् नि, भेरी सक्सेसफुल पर्सन,
आफू उनी आफू होइन, अब बिचमा त उनी मन्त्री नै भइसकेको मान्छे, के कुरा भयो, उप प्रधानमन्त्री
मन्त्री हो र उप प्रधानमन्त्री पड्काए पनि।
भए, धेरै उनी आफ्नो अब प्यारलल म पनि के अरे अरू जस्तै राप्रपाको अरू नेता जस्तै भूतपूर्व उप प्रधानमन्त्री।
अनि साँच्ची संविधान नमान्ने मान्छेलाई उप प्रधानमन्त्री बनाउन मिल्छ त भने क्या अब?
संविधान कसले मानेको छैन? संविधान मानेर त्यही शपथ ग्रहण गरेर सांसद भएका होइनन्। संविधान नमान्ने भनेको त बाहिर भन्ने जनता ढाँट्ने कुरा हो। संविधान नमान्ने त संसद हुनै पाइँदैन।
तर धारा 274 ले त संविधान नमान्ने मान्छे पनि यसको सांसद हुन पाइन्छ भनेर लेखा छ अरे। अनि ज्ञानबहादुर शाहीले भने
खोइ मलाई थाहा छैन, अब यो संविधानलाई चाहिँ म उ गर्छु भनेर हुन मन्त्री हुँदा शपथ ग्रहण गर्दा के गरेर गयो त? शपथ नगरी त मन्त्री भएनन्, उप प्रधानमन्त्री। अनि संविधानमा आएको मानेको हो कि होइन? यी त जनतालाई भ्रमित गर्ने कुरा हुने।
जस जनतालाई एजेन्डा दिइरहनु पर्ने थियो क्या होइन, यता राजसंस्थाको होस् कि के को होस् कसो होस्,
दोकान चलाउनलाई केही न केही त गुड्स हुनु पर्यो नि।
ए खाली दोकान खाली सटर त चल्दैन, खाली सटरमा त दोकान चल्दैन।
दोकान चलाएको यो चल्दैन। हिन्दूको नाममा दोकान चलाउने, कोही राजाको नाममा चलाउने, कोही गणतन्त्रको नाममा चलाउने, कोही प्रजातन्त्रको नाममा चलाउने, यहाँ सबैका दोकान खोलेका छन्, काम केही हुने होइन, जनतालाई चाहिँ ढाँट्ने कुरा बाहेक।
ल, thank you very much Gopal sir.
ल नमस्ते।